यो नेपालमा लोकतन्त्र कति कमजोर छ भन्ने कुरो अनि अर्को कुरो लोकतन्त्रमा बोल्न पाइन्छ भनेर जुन खालको एउटा यो भ्रम फैलाइएको छ, मलाई लाग्छ यो एक प्रकारको भ्रमै हो। यदि बोल्न पाइन्छ भने त्यो एउटा व्यक्ति दुर्गा प्रसाईं बोल्दाखेरि सरकारलाई किन असर परेको छ र त्यो व्यक्तिलाई किन बारम्बार पक्राउ गरिरहेको छ? त्यसैले बोल्न पाउनुपर्छ। र यो जुन नेपाली जनतालाई पागल बनाएको छ नेपाल सरकारले, माओ सेतुङ र स्टालिनहरूको सिद्धान्तलाई मानेर लोकतन्त्र भन्दै नेपाली जनतालाई बेचेको छ र अब यसको दिन पुगेका छन्। नेपाली जनताहरूले यसलाई ढालेर राजतन्त्र पुनर्स्थापना गराउनुपर्छ र यो अहिले देशको अति आवश्यक कुरो हो, किनकि सबैभन्दा पहिला राज संस्था पुनर्स्थापना गरौँ, देश रहन जरुरी छ, त्यस पछाडि हामी नेपाली रहन्छौँ। आशा छ हरेक नेपालीहरूले दुर्गा प्रसाईलाई साथ दिनुहुनेछ र दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। उनले देशको कुरा गरेको, कुनै पार्टीको कुरा गरेको होइन, उनले नेपालीहरूको कुरा गरेको, जो गरिब दुखी छन्, सरकारले जसलाई न्याय दिएको छैन र यो सरकार चाहिँ नेपाली जनताको हक र अधिकारमा को काम गर्दैन, त्यसप्रति काम नगरेको हुनाले उसले आवाज उठाएको हो र सबैले साथ दिएर नेपालमा नयाँ राज संस्था पुनर्स्थापना गरेर नयाँ खालको एउटा गति पक्रिनुपर्छ देशले र एउटा नयाँ बाटो पक्रिनुपर्छ।